पनि
तर उत्साहजनक छ।
उत्साहजनक नै छ।
त्यति भए पार। घन्टी छैन, इन्सुरेन्स छ कि छैन फेरि?
12 बजीतिर आएको भए।
अब कता
निर्वाचनमा भोट हाल्नुभयो? भोट हाल्नुभयो? अँ
आयो सरकार गयो।
अँ गयो।
यो सुनौल नगरपालिका वडा नम्बर 4 स्थित महाकवि देवकोटा उच्च माध्यमिक विद्यालयमा भइरहेको मतदान स्थलको तस्बिर हो, पिक्चर हो। 20 वर्षपछि भइरहेको यस चुनावमा आम मतदाताहरू उत्साहित देखिन्छन्। करिब बिहान 6 बजेदेखि नै यही सङ्ख्यामा मतदाताहरूको यहाँ लाइन देख्न सकिन्छ। मतदान स्थल भने यो वृक्षले छेकेको छ, यसभित्र पर्छ। यही प्रवेशद्वार हो। यसबाट अलिकति अगाडि गएपछि यहाँनिर वृक्षले छेकिएको छ मतदान स्थल र मतदान गरिसकेपछि त्यतातिर अर्को एउटा गेट छ, उताबाट निस्किने प्रबन्ध गरिएको छ। अशक्त र वृद्धहरू बिहानै धेरै चलपल देखिन्थ्यो भने अहिले अलिकति युवा वर्गहरू को जमात देख्न सकिन्छ। यति बेला बिहानको करिब 8:30 भएको छ। वृद्ध र तपाईँको अशक्तहरू बिहानै 6 बजेदेखि नै यहाँ लाइन देखिन्थ्यो। यो लाइनको सङ्ख्या अझ बढी थियो बिहान, अहिले क्रमशः पातलिँदै गएको छ।
खै रेकर्ड।
बोल न। यति बेला मतदानको लागि मतदाताहरू गेटबाट प्रवेश गरिरहेका छन्। तपाईँ देख्न सक्नुहुन्छ मतदाताहरू कतिको उत्साहित छन् भन्ने कुरा। यो महाकवि देवकोटा माध्यमिक विद्यालयमा भइरहेको मतदान स्थलको दृश्य हो, जुन सुनौल नगरपालिका वडा नम्बर 4 मा अवस्थित छ। सुनौल नगरपालिका वडा नम्बर 4 मा करिब 3200 मतदाता रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यति बेला बिहानको 8:45 भएको छ। वृद्ध र अशक्तहरू बिहान 6 बजेदेखि नै यहाँ लामबद्ध थिए। तिनीहरूलाई विभिन्न राजनीतिक दल, त्यस्तै गरी अभिभावकहरूले र आफ्ना घरका नातिहरू, छोराहरूले सवारी साधनहरूबाट मतदान स्थलमा ल्याएका थिए। यति बेला भने युवाहरूको जमात, अर्धवैँसीहरूको जमात बढी देख्न सकिन्छ र क्रमशः मतदाता सङ्ख्या पनि पातलिँदै गएको देख्न सकिन्छ। बिहान 6 बजे जुन किसिमको यहाँ क्राउड थियो त्यो क्रमशः पातलिँदै गएको छ। हिजोका चुनावमा करिब 20 वर्षपछि भएको चुनाव यो स्थानीय क्षेत्रको, स्थानीय तहको विगतका चुनावमा मानिसहरू क्रमशः 9-10 बजेपछि को अवस्थामा धेरै लामबद्ध देखिन्थे, क्राउड देखिन्थ्यो भने यति बेला मतदाताहरू एकदम चुनावप्रति पोजिटिभ देखिन्छन्। त्यसैले बिहानैबाट यहाँ धेरै भिडभाड देखिन्थ्यो, अहिले त्यो पातलिँदै गएको छ। यस्तै किसिमले यहाँका मतदाताहरू चुनावमा भाग लिने भने करिब करिब 2-3 बजेसम्म यहाँको मतदान सम्पूर्ण रूपमा सकिने हामीले विश्वास गरेका छौँ। करिब 20 वर्षपछि हुन गइरहेको स्थानीय तहको निर्वाचनमा कसैको डर धम्की र लोभमा नपरी यहाँका सफल र सक्षम उम्मेदवारलाई यहाँका मतदाताहरूले रोज्न सकुन् र यही उम्मेदवारहरूको हातमा भविष्य रहेको छ यो क्षेत्रको। सबैमा सम्पूर्णमा सुझाव दिँदै यो दृश्य यहाँहरूलाई प्रस्तुत गरिरहेको छु। महाकवि देवकोटा उच्च माध्यमिक विद्यालयको परिसरबाट कतिको लालायित छन् मतदाताहरू मतदान गर्न भन्ने कुरा यो दृश्यबाट तपाईँहरू अवगत गर्न सक्नुहुन्छ। यो प्रवेशद्वार हो। मतदान स्थल भने यो वृक्षले छेकिएको छ, यहाँ बिचनिर पर्छ। त्यस्तै गरी मतदान गरिसकेपछि निस्किने गेट पनि यहाँनिर रहेको छ। यो प्रवेशद्वारको करिब 100 मिटर उत्तरतिर मतदान गरिसकेपछि बाहिर निस्किने गेट रहेको छ। यो प्रवेशद्वार हो भने यहाँबाट मतदान गरिसकेपछि यही गेटद्वारा मतदाताहरू बाहिर निस्किरहेका छन्, तपाईँ देख्न सक्नुहुन्छ।
पहिला राखेर
यति बेला मतदान स्थलको शान्ति सुरक्षाका लागि नेपाल प्रहरी आर्मीका बङ्करहरू मतदान स्थलमा सेनाहरू समेत खटाएको देखिन्छ।
सेना सेना।
गृहमन्त्रीबाट विशेष निगरानी मतदान स्थलको भइरहेको देख्न सकिन्छ। मौन अवधिभन्दा अगाडि 3-4 दिन अगाडि यसै क्षेत्रमा माओवादीलाई लक्षित गरेर बम विस्फोटन भएको थियो। त्यति बेला चुनाव प्रचार प्रसारमा 3-4 जना घाइते समेत भएका थिए। त्यसै कारण गृह मन्त्रालयले अति संवेदनशील क्षेत्र भनेर यो क्षेत्रलाई घोषणा गरेको कारण यहाँ विशेष निगरानी बङ्करबाट त्यस्तै हेलिकप्टरबाट पनि भएको देख्न सकिन्छ। 20-22 मिनट अगाडि एउटा सेनाको हेलिकप्टर पनि यस क्षेत्रमा गस्ती गरेर गइसकेको छ।